हरेक क्षेत्रबाट छिच्छी केपी ओली, छिच्छी केपी ओली भन्नुपर्ने अवस्थामा किन पुगेको छ? उहाँलाई परराष्ट्र मन्त्री बनाउन हुने हो कि होइन? त्यहाँ पनि नैतिकताको कुरो आउँछ। फेरि
काङ्ग्रेसले नैतिकताको प्रश्न उठाइराख्दाखेरि आफै भित्र पनि उठ्यो त्यो, होइन?
उठाउनु पर्यो, उठ्यो त।
हो।
अझ केपी ओलीका स्वकीय सचिवले 1 करोड रुपियाँ बिचौलियाहरूबाट बुझेको कुरो आइरहेको छ।
अनि
उनकै स्वकीय सचिवले 1 करोड रुपियाँ बुझेका छन्। यही प्रसङ्गमा प्रचण्ड नेतृत्वको सरकारले कारवाही प्रक्रिया अगाडि बढाएपछि सरकार ढाल्ने र आफू प्रधानमन्त्री बन्ने बाटोतिर केपी ओली लाग्नुभयो। नैतिक धरातलमा फेरि अर्को प्रश्न त उठ्यो नि त। अभियुक्तको रूपमा लगभग चित्रित भइसकेका व्यक्ति केपी ओली, नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओली अभियुक्तै हुनुहुन्छ, किनभने उहाँको स्वकीय सचिव अभियुक्त छ। तपाईँको एउटा कुरा के भने हिजो रवि लामिछानेमाथि एउटा सहकारी प्रकरणमा जोडियो भनेर उसको राजीनामा माग्दै 2 महिनासम्म संसद अवरोध गरियो।
काङ्ग्रेसले गर्यो
अब आरजु देउवामाथि यो प्रश्न उठ्ने कि नउठ्ने?
नक्कली भुटानी शरणार्थी प्रकरण
नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा दोषी हुनुहुन्छ भन्ने कुरा प्रमाणित छ, प्रमाणित नै छ। अझ बेचन झा पक्राउ परिसकेपछि जुन हलचल पैदा भएको छ यी दुई राजनीतिक दलहरूमा, यसले झनै प्रमाणित गरेको छ।
अडियो बाहिर आयो। अनि
विदेशी दलालहरूको विशेष सक्रियतामा गठन यो सरकार हो, यो समीकरण हो।
कोशी हाइड्याम बनाउन भारतको निरन्तर दबाब छ, त्यो छिट्टै हुँदैछ भन्ने कुरा
विदेशी स्वार्थलाई विशेष रूपमा सम्बोधन गर्ने बाहेक नेपाल राष्ट्र र नेपाली जनताको हितमा यो सरकारले कुनै काम गर्ला भनेर झिनो आशा पनि नगरौँ हामीले।
कुनै काम हुने छैन।
काङ्ग्रेस र एमाले मिलेपछि देशका सबै उद्योग बेच्नु पर्यो, देशलाई कंगाल बनाउनु पर्यो, युवाहरूलाई बेरोजगार बनाउनु पर्यो। यिनीहरू मिलेपछि युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउनै पर्यो। महाकाली सन्धिकै सन्दर्भमा भन्छु तपाईँलाई, बिजुली बराबर बाँड्ने समझदारी भयो। पानीको उपयोग भारतले 90% गर्छ, नेपालले 10% मात्रै उपयोग गर्छ। महाकाली साझा हो, पानी आधा आधा हो, कृष्ण प्रसाद भट्टराईजीले नारा लगाइदिनु हो।
ए
किनभने भ्रष्टाचार विरुद्धमा आक्रामक रूपमा प्रस्तुत हुन खोज्यो प्रचण्ड नेतृत्वको सरकार।
बिचै गर्दन ढालियो।
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसका धेरै नेता तानिने, नेकपा एमालेका धेरै नेता तानिने र गृहमन्त्री रवि लामिछानेले उद्घोष गरिदिनु भयो कि अब धेरै नेताहरू
कोठरीमा हावा खाने, चिसो हावा।
जेलतिर लर्को लाग्ने। त्यही व्यक्तिले भनेको थियो उपधारा 2 फेरि कार्यान्वयन हुन सक्दैन भन्ने कुरा। अनि राष्ट्रपतिले त्यही उपधारा 2 लाई प्रयोग गरेर त्यही व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्दाखेरि उसलाई कसरी सुपाच्य हुन्छ भने सर्वोच्च अदालतमा दर्जनौं रिट पर्लान्,
हो, पर्न सक्छन्।
दर्जनौं रिट पर्न सक्छन्। ती रिट निवेदकहरूले बहसको दौरानमा न्यायाधीशका अगाडि त्यही केपी ओलीको भाषण न्यायाधीशलाई सुनाइदिए भने के हुन्छ भन्नुहोस् त?
ए अनि
राष्ट्रपति जस्तो मान्छे, उहाँले तपाईँको शपथ ग्रहण गर्दै गर्दा राष्ट्रपतिको शपथ गर्दाखेरि के बोल्नु भएको थियो सम्झना गर्नुहोस् त। गणतन्त्रको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने नमुना राष्ट्रपति बनेर देखाउने छु भनेर बोल्नु भएको थियो।
त्यो बात
यही हो नमुना राष्ट्रपति बनेको, संविधानको उल्लङ्घन गर्ने बदनाम राष्ट्रपति बनेर जानेछु भनेर देखाइदिनु। कुनै पनि हालतमा राष्ट्रपतिले उपधारा 2 प्रयोग गर्नै नहुने हो। उहाँको दिमागमा म काङ्ग्रेसबाट राष्ट्रपति भएको मान्छे हुँ भन्ने माइन्डसेट भयो।
हो।
त्यो माइन्डसेटकै आधारमा उहाँले आफ्नै कोटरीका कानुन व्यवसायीहरूलाई बोलाउनु भयो। अब उनीहरूबाट जे सल्लाह भयो त्यही सल्लाहलाई उहाँले मानिदिनु भयो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
के छ अब सर्वोच्चमा रिट परेसँगै केपी ओलीको प्रधानमन्त्री पद धरापमा परेको अवस्था हो अथवा के कसरी हेर्न सकिन्छ, के भन्नुहुन्छ?
अनि संवैधानिक रूपमा धरापमा पर्ने त स्वाभाविक थियो, यो स्वयं केपी ओलीजीलाई जानकारी थियो
हजुर, 3-4 महिना अगाडि आफैले बोल्नु भएको थियो होइन?
हो त। उहाँले बोल्दै आउनु भएको कुरो, उहाँले बोलेको, उहाँले विश्लेषण गरेको, उहाँले संविधानलाई बुझेको उहाँले भन्नाले केपी ओलीजीले जसरी नेपालको संविधानलाई उहाँले बुझ्नु भएको थियो त्यही अनुसार उहाँले व्याख्या पनि गर्नुभयो, राम्रो व्याख्या गर्नुभयो।
हो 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 हो, अहिले पनि भाइ
त्यो भिडियो भाइरल छ, त्यसै कारणले भाइरल भएको हो। ओहो, केपी ओलीले कति राम्रो विश्लेषण गर्नुभयो।
भन्नाले त्यति बेला प्रचण्डलाई विश्वासको मत नदिए पछाडि नेपालको संविधान धारा 76 3 आकर्षित हुन्छ, त्यो भनेको शेरबहादुर देउवा प्रधानमन्त्रीबाट बल खुल्ने बाटो बन्छ भन्नुभएको थियो।
नदिनु हो। त्यसकारण हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनुपर्छ भनेर आफ्नो संसदीय दलका बैठकमा सांसदहरूलाई, एमाले पङ्क्तिको सांसदहरूलाई प्रशिक्षण दिने क्रममा उहाँले बोल्नु भएको त्यो भिडियो भाइरल छ।
त्यो ढङ्गले सचेत गराउनु। अनि
त्यो भिडियो हेरेरै पनि केपी ओलीले ओहो, म त यस्तो बोलेको हुँ, मैले यस्तो विश्लेषण गरेको हुँ, मैले त नैतिकताको आधारमा पनि यो उपधाराको प्रयोग गरेर प्रधानमन्त्री बन्न हुन्न है, बुझ्नुपर्ने होइन त।
हजुर, ए भनेर आफैले बुझ्नु पर्थ्यो। ए
त्यति बुझिदिएको भए अहिले केपी ओलीलाई र रामचन्द्र पौडेललाई सर्वोच्च अदालतको कठघरामा उभ्याउन जान्थे कानुन व्यवसायीहरू।
यो अवस्था आउने थिएन है। त्यही त।
नेताहरूबाट कस्तो परिकल्पना गरिएको हो सबभन्दा त्यो नेताहरूले नै बुझ्न सकेनन् के प्रधानमन्त्री बन्ने हुटहुटी मात्रै छ। प्रधानमन्त्री बनेर के गरे मैले, जनतालाई के दिन सके मैले, यो देशलाई के दिन सके मैले, अब फेरि प्रधानमन्त्री भएँ भने मैले के दिन सकौँला, त्यो सोच पलाउनु पर्ने,
होइन, सर्वोच्चमा परेको रिटले चाहिँ उनलाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिको कदम चाहिँ बदर भयो भने त उनी त शपथ नै गर्न नपाई प्रधानमन्त्री पदबाट पदमुक्त हुने भयो त।
आउनु पर्ने, आउनु पर्ने, आउनु पर्ने हो। हाम्रो न्यायिक परिपाटी यति छिटो छरितो चाहिँ छैन, यो दुर्भाग्य हो।
ए हजुर।
नत्र साँचो अर्थमा भन्ने हो भने यस्ता संविधान मिचेर गरिएका कामहरू तत्काल अदालतले रोक्नुपर्ने हो, सर्वोच्च अदालतले। त्यो सर्वोच्च अदालतको न्यायिक विवेक विलम्ब गर्नै नहुने खालको
होइन, डार फाइलको केसमा पनि चाहिँ 24 घन्टाभित्र सर्वोच्चले आदेश दियो नि त।
हो।
यो विषय त प्रधानमन्त्रीको विषय भने त सानो विषय होइन नि त, देशको कार्यकारी।
गरेको थियो। न्यायाधीशहरूको सवालमा उठेका प्रश्नहरूमा जसरी सर्वोच्च अदालतकै न्यायाधीशहरू सक्रिय भएका पनि देखिएका छन्, तत्काल निर्णय दिने गतिविधि पनि भएका छन्, नभएका होइन।
हो, यसमा पनि सर्वोच्चको परमादेश आउन सक्छ र केपी ओलीको नियुक्ति बदर हुन सक्छ, होइन?
संविधान सम्मत छ कि छैन भन्ने कुरा बुझ्नु पर्यो पहिले। जो व्यक्ति अहिले पदीय जिम्मेवारीमा जाँदैछ अथवा जो व्यक्ति अहिले प्रधानमन्त्रीमा नियुक्त भइरहेको छ, त्यही व्यक्तिले भनेको थियो उपधारा 2 फेरि कार्यान्वयन हुन सक्दैन भन्ने कुरा।
हो हो।
अनि राष्ट्रपतिले त्यही उपधारा 2 लाई प्रयोग गरेर त्यही व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्दाखेरि उसलाई कसरी सुपाच्य हुन्छ भने, उसले कसरी स्वीकार गर्यो त्यो कुरा? नैतिकता भन्ने कुरो हुँदैन राजनीतिमा। कुन नैतिक आधारमा केपी ओलीले यो नियुक्तिलाई स्वीकार गर्नुभएको छ?
होइन, तर सरकार गठनको आह्वान गर्नु अगाडि राष्ट्रपतिले कानुन व्यवसायहरूसँग, अधिवक्ताहरूसँग छलफल गरेको त आयो नि त।
अनि कानुन व्यवसायीहरूको
अन्त धेरैले संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत पनि गठन गर्न मिल्ने र अर्को कुरा एउटा उपधारा एकचोटि प्रयोग भएको छ भने फेरि प्रयोग गर्न नमिल्ने नै, मिल्दै मिल्दैन भन्न पनि मिल्दैन भन्ने कुरा आयो नि त, होइन?
अनि मिल्दै मिल्दैन भन्न पनि मिल्दैन भन्ने कुरा बेग्लै कुरो हो। त्यसो भए उपधारा
एकचोटि भन्दा बढी प्रयोग गर्न नहुने भन्ने तर्क पनि सही होइन भन्ने तरिकाले उहाँले राय दिनुभयो, त्यही अनुसार राष्ट्रपतिले आह्वान गर्नुभयो भन्ने कुरा आयो कि
होइन, राय वकिलहरूसँग माग्ने कि राष्ट्रपतिले, राष्ट्रपति भनेको राष्ट्राध्यक्ष हो,
साझा हो उहाँ त देशको।
राष्ट्राध्यक्षले त सुप्रिम कोर्टसँग राय माग्नुपर्छ।
ए
यो कानुन विपरीत हो कि कानुन सम्मत छ? यो कुन धाराबाट जाउँ? विवाद आयो, पत्र पत्रिकामा विवाद छ, सञ्चार माध्यमहरूले बोलिरहेका छन् भनेर सर्वोच्च अदालतसँग राय माग्न पर्ने हो। त्यसरी राय मागेर, जसलाई परामर्श भनिन्छ अझ सभ्य भाषामा, परामर्श मागेर न्यायिक परामर्श माग्ने अधिकार राष्ट्रपतिलाई छ।
हो हो
मैले पहिले पनि चर्चा गरेको छु, पूर्व राजा वीरेन्द्रले नागरिकता विधेयकको सन्दर्भमा सर्वोच्च अदालतसँग परामर्श मागेर संसदले पारित गरेर पठाएको नागरिकता विधेयकलाई फेरि संसदमा फिर्ता पठाएको नजिर छ।
हो।
राजाले गरेका राम्रा कामहरू त सिको गरे पनि हुन्छ हो, नराम्रा कामहरूको हामीले चाहिँ अनुकरण नगरौँ, तिनलाई परित्याग गरौँ, तिनलाई नदोहोर्याउँ भन्ने कुरो हुन्छ।
सही काम त जस्तोसुकै व्यक्तिबाट पनि सिक्न सकिन्छ नि, अनुसरण।
राम्रा काम यदि राजाले गरेका छन् भनेपछि ती राम्रा कामहरूको त अनुसरण गरेर जान सक्नु पर्यो नि त। तर अहिलेका राजनीतिक दलका नेताहरू, खास गरेर जो सत्तासीन हुने गरेका छन्, यी सत्तासीन हुँदै गरेका राजनीतिक दलका नेताहरूले हामी राजतन्त्रबाट गणतन्त्रमा फड्को मारिसकेका छौँ, गणतन्त्रमा फड्को मारिसकेका छौँ, लोकतान्त्रिक अभ्यासमा छौँ, हामीलाई अवरोध गर्ने अब कुनै शक्ति छैन, हामी नै सर्वेसर्वा छौँ, हामीभन्दा माथि संविधान छ, संविधानको पालना हामीले गर्दै गयौँ भने जनतामा पनि न्यायको अनुभूति हुन जान्छ। जनतामा न्यायको अनुभूति हुनु भनेको एक किसिमको सुशासनको प्रत्याभूति हो। यो रूपमा नेपालका राजनीतिक दलका नेताहरूले बुझ्ने कहिले बुझेनन्। यिनले जे चाहे त्यो हुनु पर्यो। काङ्ग्रेस र एमाले मिलेपछि देशका सबै उद्योग बेच्नु पर्यो, देशलाई कंगाल बनाउनु पर्यो, युवाहरूलाई बेरोजगार बनाउनु पर्यो। यिनीहरू मिलेपछि युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउनै पर्यो। आज 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्, उतैतिर पिआर लिएर बसिरहेका छन्, उतैतिर नागरिकता लिएर उतैतिर बसोबास गर्नुपर्ने अवस्थामा गुज्रिरहेका छन् नेपाली युवाहरू। यतातिर भने नागरिकता विधेयक पास गरेर विदेशी नागरिकलाई नेपाली नागरिक बनाएर नेपाल विदेशी नागरिकहरूको बहुमत भएको देश बनाएर नेपालकै अस्तित्वलाई सङ्कटमा पुर्याउन यी राजनीतिक दलका नेताहरू कृत सङ्कल्पित भएर लागिरहेका छन्। यो अवस्था राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले सृजना भएको होइन। त यो म अनौठो लाग्छ। अलिकति पनि नैतिकतालाई ख्याल गर्ने हो भने केपी ओलीले त्यत्रो राम्रोसँग व्याख्या गर्नुभएको छ संविधानको, प्रधानमन्त्री गठन सम्बन्धी, प्रधानमन्त्री निर्वाचन सम्बन्धी
अनि त्यो आफै एक ढङ्गको नजिर हो होइन, त्यसलाई पनि नजिरको रूपमा
नजिर हो नि त। दुई दुई पटक प्रधानमन्त्री भइसकेको, तीन पटक, अझ तीन पटक प्रधानमन्त्रीको शपथ खाइसकेको व्यक्ति हो केपी ओली भनेको।
अनि
त्यो केपी ओलीले बोलेको कुरो, संविधानको व्याख्या गरेको कुरो, त्यो त न्यायाधीशहरूले पनि अनुकरण गर्छन्। त्यो भोलि केपी ओलीले त्यही बोल, अहिले जस्तो रिट परेका छन् भनेर भन्नुभयो तपाईँले, सर्वोच्च अदालतमा दर्जनौँ रिट पर्लान्,
हो, पर्न सक्छन्।
दर्जनौँ रिट पर्न सक्छन्। ती रिट निवेदकहरूले बहसको दौरानमा न्यायाधीशका अगाडि त्यही केपी ओलीको भाषण न्यायाधीशलाई सुनाइदिए भने के हुन्छ भन्नुहोस् त?
अनि
न्यायाधीशले के सोचेर निर्णय गर्ने त्यसपछि? म भन्छु तपाईँको संविधानको धारा 76 को उपधारा 2 लाई पटक पटक प्रयोग गर्न मिल्ने हो भने 3 किन आवश्यक परेको?
केपी ओलीकै लागि पनि यो निर्लज्जको विषय हो नि त होइन। 3 किन आवश्यक पर्यो? 2 मात्रै सीमित गरिदियो भयो नि त है, 1 र 2 मात्रै राखिदियो भयो,
2मै सीमित गरिदिए भए हुन्थ्यो। 1 र 2 राखिदिने, त्यही 2मा 4 को प्रावधान अलिकति झुन्ड्याइदिने गरे भए भइहाल्थ्यो,
न अथवा संसद विघटनको स्थिति राखिदियो हुन्थ्यो।
विघटनको स्थिति राखिदिए भए भइहाल्थ्यो, अथवा यति वर्षसम्म विघटन गर्न पाइँदैन भनिदिए भए भइहाल्थ्यो।
अनि
उपधारा 3 किन व्यवस्था गरिएको? कतिजना प्रधानमन्त्रीहरूको सवालमा उपधारा 2 प्रयोगमा आइसकेपछि उपधारा 3 प्रवेश गर्ने त
त्यो पनि कि संवैधानिक रूपमै व्यस्त हुन पर्यो, हो, किटेर लेख्नु पर्यो।
लेख्नु पर्यो। त्यहाँ प्रचण्डले 4 पटक विश्वासको मत लिनुभयो त उहाँले विश्वासको मत पाउनुभयो, विश्वासको मत छ भन्ने कुरा उहाँले पुष्टि गर्नुभयो।
अनि
पाँचौं पटक उहाँलाई विश्वासको मत प्राप्त भएन।
हो,
पाँचौं पटक विश्वासको मत प्राप्त नभइसकेपछि त्यो उपधारा 2 स्वतः च्याप्टर क्लोज, त्यसको प्रयोग समाप्त भयो।
क्लोज भयो होइन। अधिवक्ताहरूको भनाइ पनि त्यही छ।
हो नि, आउनु पर्ने नै त्यही हो त।
तपाईँलाई लाग्छ सर्वोच्चले त्यसो भए परमादेश दिएर एक ढङ्गले भन्नाले राष्ट्रपति कदमलाई अवैधानिक मान्ला अथवा त्यो ढङ्गले परमादेश आएर केपी ओलीको नियुक्ति बदर होला त?
होइन, म पनि कानुनको विद्यार्थी भएको नाताले मैले
त्यो आशा अपेक्षा कति गर्नुभएको छ अथवा कति विश्वस्त हुनुहुन्छ त्यो परमादेश आउला भन्ने हिसाबले?
संविधानको धारा 76 को उपधारा 2 र 3, 4, 5, 6, 7 सबै राम्रोसँग एकपटक होइन दर्जनौँ पटक पढेँ मैले, व्याख्या विश्लेषण पनि गरिरहेको छु।
हो हो
त्यो आधारमा भन्नु पर्दाखेरि कुनै पनि हालतमा राष्ट्रपतिले उपधारा 2 प्रयोग गर्नै नहुने हो। उहाँको दिमागमा म काङ्ग्रेसबाट राष्ट्रपति भएको मान्छे हुँ भन्ने माइन्डसेट भयो।
हो।
त्यो माइन्डसेटकै आधारमा उहाँले आफ्नै कोटरीका कानुन व्यवसायीहरूलाई बोलाउनु भयो। अब उनीहरूबाट जे सल्लाह भयो त्यही सल्लाहलाई उहाँले मानिदिनु भयो।
ए पार्टी निकटकै कानुन व्यवसायहरूलाई उहाँहरूसँगै राय लिनुभयो, परामर्श गर्नुभयो।
हो त, देखिएकै कुरा हो, देखिएकै कुरा हो नि त।
अनि
हामीले पत्र पत्रिकामा लेखेका छौँ, समाचार माध्यमहरूमा बोलिराखेका छौँ, हामीले बोले उहाँको कानमा पर्दैन, उहाँको आँखामा पर्दैन हामीले लेखेको। हामी पनि त कानुन व्यवसायी हौँ, हामी पनि त कानुन पढेका हौँ, संविधान पढेका हौँ, सबैका कुरा सुन्नु पर्यो नि त।
हो। अनि
उहाँले परामर्श लिने भने त सर्वोच्च अदालत
होइन, बाहिर पनि एक ढङ्गले भन्दाखेरि धेरै अधिवक्ताहरूको राय चाहिँ नेपालको संविधानको धारा 76 को उपधारा 3 क्रियाशील हुन्छ अब प्रचण्डले विश्वासको पद नपाएसँगै भन्नुभएको छ। बहुमत अधिवक्ताहरूको बाहिर यसो हेर्दाखेरि, चर्चा सामाजिक सञ्जालमा हेर्दाखेरि अथवा वरिष्ठ अधिवक्ताहरूको राय बुझ्दाखेरि त्यो ढङ्गकै उहाँहरूले सुझाव सल्लाह दिइराख्नु भएको छ।
होइन। मैले पनि त्यही नै भनिराखेको छु, उपधारा 2 कतैबाट पनि कार्यान्वयन हुने ठाउँ छैन। उपधारा 2 कार्यान्वयन हुँदा केपी ओली प्रधानमन्त्री हुने, उपधारा 3 कार्यान्वयन हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री हुने क्लियर छ।
प्रश्न छ।
अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई केपी ओली भन्दा शेरबहादुर देउवा प्रधानमन्त्री नभइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, शेरबहादुर भन्दा केपी ओली ठिक भन्ने लाग्छ। तर यहाँ संवैधानिक सवाल छ।
हो।
संविधानले केपी ओलीलाई दिँदै दिन्न, किनभने दोस्रो राजनीतिक दलको हैसियतमा हुनुहुन्छ उहाँ। पहिलो राजनीतिक दलको हैसियतमा शेरबहादुर देउवा भएको कारणले गर्दाखेरि उपधारा 3 नै हो आकर्षित हुने। अहिले एउटा कुरा भनौँ त तपाईँलाई, नेपाली काङ्ग्रेस र नेकपा एमालेको जो समीकरण बन्यो अहिले प्रचण्ड नेतृत्वको सरकार ढाल्नको निम्ति, किन ढाल्न खोजियो त्यो धेरै चर्चा गर्नै परेन, प्रष्ट भइसकेको छ कुरो।
हो। हो, धेरैलाई थाहा भइसक्यो।
किनभने भ्रष्टाचार विरुद्धमा आक्रामक रूपमा प्रस्तुत हुन खोज्यो प्रचण्ड नेतृत्वको सरकार।
बिचै गर्दन ढालियो।
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसका धेरै नेता तानिने, नेकपा एमालेका धेरै नेता तानिने र गृहमन्त्री रवि लामिछानेले उद्घोष गरिदिनु भयो कि अब धेरै नेताहरू
कोठरीमा हावा खाने, चिसो हावा।
जेलतिर लर्को लाग्ने अवस्था विकसित भइरहेछ भनेर भनिदिनु भएको थियो रवि लामिछानेले।
अनि अनि
त्यसकारण त्यो अवस्थाबाट काङ्ग्रेस र एमालेका नेताहरू भयभीत भए, डराए।
हताश भए, डराए। अनि मिलनको बिन्दु आयो होइन।
उनीहरू डराएपछि यो मिलनको नाटक मञ्चन भएको हो।
अनि
यदि केपी ओली उपधारा 3 नै प्रयोग गरेर प्रधानमन्त्री बन्ने अवस्था भइदिएको भए राष्ट्रपतिले उपधारा 3 लाई नै ठिक भन्न जानुहुने थियो।
यहाँनिर जस्तो सर्वोच्चले यो राष्ट्रपतिको कदम चाहिँ अवैधानिक छ भनेर परमादेश दिइयो भने केपी ओली त पदमुक्त हुने भयो अथवा उनको नियुक्त बदर हुने भयो। तर राष्ट्रपति जो मर्यादा क्रममा सबैभन्दा ठुलो अथवा उच्च पदमा होइन त्यो ढङ्गले मानिन्छ र उनी संविधानको संरक्षकको रूपमा पनि लिन्छ। राष्ट्रपतिमाथि नै नैतिकताको प्रश्न उठ्ने भयो नि होइन?
अब नैतिकता त धेरै धेरै ठुलो नैतिकताको कुरो अहिले
भन्नाले उनले जो संविधानको संरक्षक हो उनले चालेको कदम नै असंवैधानिक भयो भने त नैतिकताको प्रश्न उठेन, उनीमाथि पनि त राजीनामाको प्रश्न उठ्ला, उनीमाथि नै महाभियोगको प्रश्न उठ्ला नि त।
अनि त्यो नैतिकताको प्रश्न उठ्ला भन्ने यदि सोच राष्ट्रपतिमा आइदिएको भए उपधारा 2 प्रयोगै गर्नुहुन्थेन उहाँले।
ए ए
त्यो नैतिकताको प्रश्न ममाथि उठ्नै सक्दैन, कसैले केही गर्नै सक्दैन, मभन्दा माथि को छ, यो सोचको आधारमा प्रयोग गरिएको न हो यो।
ए
नत्र यसरी सरासर संविधानको प्रावधानलाई उल्लङ्घन गरेर राष्ट्रपति जस्तो मान्छे उहाँले तपाईँको शपथ ग्रहण गर्दै गर्दा राष्ट्रपतिको शपथ गर्दाखेरि के बोल्नु भएको थियो सम्झना गर्नुहोस् त। गणतन्त्रको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने नमुना राष्ट्रपति बनेर देखाउने छु भनेर बोल्नु भएको थियो।
त्यो बात
यही हो नमुना राष्ट्रपति बनेको, संविधानको उल्लङ्घन गर्ने बदनाम राष्ट्रपति बनेर जानेछु भनेर देखाइदिनु भयो।
बदनामको नमुना बन्ने खालको जस्तो स्थिति आयो।
बदनामको नमुना बन्नुभयो, यो त देखिएको कुरा हो।
अनि
यी नेताहरूमा त मैले भने केपी ओलीले जुन उपधारा आकर्षित हुँदैन भन्नुभएको छ, त्यही उपधारा आकर्षित गरेर आफू प्रधानमन्त्री बन्न तयार।
अनि
संविधानले सरासर प्रष्ट रूपमा बोलेको छ, अब उपधारा 2 को प्रयोग सकियो, अब 3 हो भनेर भनिरहेछ।
अनि
राष्ट्रपतिले त्यसैलाई प्रयोग गर्छन्। अब सर्वोच्च अदालतका न्यायाधीशहरूले कतिको विवेकको प्रयोग गर्ने, अब त्यो पनि हेर्न बाँकी।
अब उहाँहरूको विवेकमा भर पर्ने भयो। जस्तो अब प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री भन्दा फरक नपर्ला, प्रचण्ड नेतृत्वको सरकार ढालिएसँगै अब नेपाली जनताले आम सामाजिक सञ्जालमा भ्रष्टाचार विरुद्ध कडा एक्सन गरेको सरकार ढालियो, भ्रष्टाचारको बचाउमा लाग्नको लागि संरक्षणकै लागि काङ्ग्रेस एमाले मिले भन्ने कुराहरू आइराख्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाहरू पक्राउ परे, प्रतीक थापाहरू पक्राउ परे। नक्कली भुटानी शरणार्थी प्रकरणमा त आर्जो देउबा राणा जो नेपाली काङ्ग्रेसको सभापति, शेरबहादुर देउबाको धर्मपत्नी पनि हुनुहुन्छ, अहिले उहाँकै नेतृत्वमा अथवा उहाँ पनि परराष्ट्र मन्त्री भएर यो वर्तमान सरकारप्रतिको भनौँ न मानौँ यो लामै गयो भने के आशा अपेक्षा रहला पाण्डे?
गणतन्त्रप्रति नै जनतामा वितृष्णा पैदा हुन्छ।
किनभने अनुसन्धानको पाटो त उनीहरूमा होइन एक ढङ्गले लागेको दाग त मेटिनु पर्ने अवस्था आउनुपर्छ नि पहिला, होइन?
त्यो मात्रै होइन, तपाईँको एउटा कुरा के भने हिजो रवि लामिछानेमाथि एउटा सहकारी प्रकरणमा जोडियो भनेर उसको राजीनामा माग्दै 2 महिनासम्म संसद अवरोध गरियो।
काङ्ग्रेसले गर्यो
अब आरजु देउवामाथि यो प्रश्न उठ्ने कि नउठ्ने?
नक्कली भुटानी शरणार्थी प्रकरण
नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा दोषी हुनुहुन्छ भन्ने कुरा प्रमाणित छ, प्रमाणित नै छ। अझ बेचन झा पक्राउ परिसकेपछि जुन हलचल पैदा भएको छ यी दुई राजनीतिक दलहरूमा, यसले झनै प्रमाणित गरेको छ।
अडियो बाहिर आयो अनि होइन
यी प्रश्नहरू आरजु विरुद्ध उठिरहेका अवस्थामा उहाँलाई परराष्ट्र मन्त्री बनाउन हुने हो कि होइन? त्यहाँ पनि नैतिकताको कुरो आउँछ, फेरि
काङ्ग्रेसले नैतिकताको प्रश्न उठाइराख्दाखेरि आफै भित्र पनि उठ्यो त्यो, होइन?
उठाउनु पर्यो, उठ्यो त।
हो।
अझ केपी ओलीका स्वकीय सचिवले 1 करोड रुपियाँ बिचौलियाहरूबाट बुझेको कुरो आइरहेको छ।
अनि
उनकै स्वकीय सचिवले 1 करोड रुपियाँ बुझेका छन्। यही प्रसङ्गमा प्रचण्ड नेतृत्वको सरकारले कारवाही प्रक्रिया अगाडि बढाएपछि सरकार ढाल्ने र आफू प्रधानमन्त्री बन्ने बाटोतिर केपी ओली लाग्नुभयो। नैतिक धरातलमा फेरि अर्को प्रश्न त उठ्यो नि त। अभियुक्तको रूपमा लगभग चित्रित भइसकेका व्यक्ति केपी ओली, नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी ओली अभियुक्तै हुनुहुन्छ, किनभने उहाँको स्वकीय सचिव अभियुक्त छ।
ए प्रधानमन्त्री आफै अभियुक्त हो त्यसो भए, होइन?
हुनु भएन?
लहरो तान्दा पौह्र बजिन्छ भनेपछि
नैतिक जिम्मेवारी आउने कि नआउने? पञ्चायतकालका प्रधानमन्त्री थिए कीर्तिनिधि विष्ट, सम्झना गर्नुपर्छ। म फेरि आज उनको महिमा गान गाउन चाहन्छु कीर्तिनिधि विष्टको। सुतेका थिए बालुवाटारमा, आगलागी भयो सिंहदरबारमा, उनको के दोष थियो? उनले आफ्नो नैतिक जिम्मेवारी सम्झेर राजा कहाँ राजीनामा दिन गए। राजतन्त्रकाल थियो त राजाले तिम्रो के जिम्मेवारी छ र, तिम्रो के दोष छ, तिमीले किन राजीनामा दिन्छौ? पर्दैन तिमीले राजीनामा दिन। तिमी मध्यरातमा आगलागी भएको छ, तिमी अर्कै ठाउँमा सुत्या छौ, त्यहाँ आगलागी भयो त तिम्रो कसरी दोष भयो भन्दा पनि सरकार म शासकीय प्रमुख हुँ, सरकारको प्रमुखको हैसियतले मैले जिम्मेवारी लिनुपर्छ। यो नैतिकताको प्रदर्शन मैले गरेँ भने त्यो इतिहासले सकारात्मक मूल्याङ्कन पनि गर्छ।
हो।
त्यो भन्दै कीर्तिनिधि विष्टले राजीनामा गरेका थिए।
अनि
केशरबहादुर विष्टको प्रसङ्ग पनि निकै चर्चामा आउँछ पटक पटक। उनी खेलकुद मन्त्री थिए।
रङ्गशालामा त्यो प्याराफेट
रङशालामा हावाहुरीको कारणले गर्दाखेरि भागदौड मचियो।
हो,
भागदौड मचिँदाखेरि केही मानिस, केही युवाहरू मरे, केही घाइते भए।
त्यसमा उनले उच्च नैतिकता दिँदै राजीनामा दिए, होइन?
त्यसमा केशरबहादुर विष्ट खेलकुद मन्त्रीको के जिम्मेवारी थियो, के नैतिक दायित्व थियो, किन राजीनामा दिएका थिए उनले? सम्झिनुपर्छ। मेरो कार्यकालमा म प्रधानमन्त्री भएको बेला यो नक्कली भुटानी शरणार्थी प्रकरण उठेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले यो विषयमा अनुसन्धान गर्दैछन्। अनुसन्धान गर्नुहोस्, यो च्याप्टर क्लोज गरिदिनुहोस्, अब यो विषयमा चर्चै नउठोस्, त्यसरी अनुसन्धान गरेर यसलाई सेटल डाउन गर्नुहोस्।
हो।
मेरो विरुद्ध ओम्नीको कुरा उठिरहेछ।
ओम्नीको विषयमा बारम्बार म माथि प्रश्न उठिरहेछ, म नैतिक बन्धनमा बाँधिएको छु। ओम्नीको कुरो के हो यो पनि अनुसन्धान गरिदिनुहोस्। गिरिबन्धु टी स्टेटमा मेरो माथि प्रश्न उठ्या छ, यो पनि अनुसन्धान गरिदिनु।
त्यो भन्नु पर्थ्यो राजनीतिक दलका नेता। अनि
भन्नु पर्थ्यो केपी ओलीले। केपी ओलीको नैतिक जिम्मेवारी भनेको त्यो हो। झापा आन्दोलनबाट विकसित भएको नेता, 14 वर्ष जेल बास गरेको नेता, त्यो नेताले यी नैतिक मूल्य र मान्यतामा रहेर राजनीति गर्नु पर्दैन थियो। हरेक क्षेत्रबाट छिच्छी केपी ओली, छिच्छी केपी ओली भन्नुपर्ने अवस्थामा किन पुगेको छ? जानु पर्दैन। महाकाली सन्धिमा जुन त्रुटि गरियो,
अनि अर्बौं खर्बौं आउँछ भनियो,
अर्बौं खर्बौं आउँछ भनियो, 26 वर्ष भइसक्यो त्यो महाकाली सन्धि भारतको पोल्टामा गयो, न त्यसको सदुपयोग हुन्छ
अनि
न नेपालले त्यसबाट केही गरौँ भनेर हात अगाडि बढाउन सक्ने अधिकार प्राप्त गर्न सक्छ। त्यस्तै तमाम नदी नालाहरू नेपालको विकासका पूर्वाधारहरू हुन्। यिनै नेपालका विकासका पूर्वाधारहरूबाट भारतसँग धेरै कुरामा हामी गिभ एन्ड टेकको संवाद चलाउन सक्थ्यौँ। नदी यसरी प्रयोग गरौँ, भारतले यति लाभ लियोस्, नेपालले यति लाभ लिन्छ, भारतले नेपाललाई यो दिनु पर्यो। महाकाली सन्धिकै सन्दर्भमा भन्छु तपाईँलाई, बिजुली बराबर बाँड्ने समझदारी भयो। पानीको उपयोग भारतले 90% गर्छ, नेपालले 10% मात्रै उपयोग गर्छ। महाकाली साझा हो, पानी आधा आधा हो।
ए
कृष्ण प्रसाद भट्टराईजीले नारा लगाइदिनु हो। त्यो नाराको आधारमै जाने हो भने पनि एउटा त स्पष्ट छ, महाकाली नेपालकै हो, साझा होइन।
हो, त्यसमा कुनै उ त्यो भएन।
सबभन्दा स्पष्ट हुनुपर्ने कुरा त्यो। तर कृष्णप्रसाद भट्टराईजीले साझा बनाइदिनु भयो। साझा बनाइहाले पनि बिजुली आधा पानी आधा हो नि त। अनि पानीको 10% मात्र नेपालले उपभोग गरेपछि आधा आधा गराउनलाई त अरू 40% पानी नेपालको हिस्सा हो नि त, नेपालको अधिकारको कुरा हो। त्यो 40% पानी पनि भारतले प्रयोग गरेपछि त्यसको शोधभर्ना के त? कि नगदमा गर्नु पर्यो, कि विद्युतमा गर्नु पर्यो, कि ऊर्जा, कुनै न कुनै हिसाबले त्यसको शोधभर्ना आउनु पर्यो।
कुनै न कुनै हिसाबले त्यसको क्षतिपूर्ति त उपलब्ध हुनु पर्यो।
महाकाली सन्धिमा भएको सबभन्दा गम्भीर त्रुटि यही हो।
ठुलो राष्ट्रघात हो यो।
अर्को कुरो तपाईँको उद्गम स्थल, महाकालीको उद्गम स्थल कहाँ हो? अहिले लिपुलेक, लिम्पियाधुरा, कालापानी भारतले मेरो भनेर दाबी गर्ने आधार त्यही महाकालीको उद्गम स्थलमा महाकाली सन्धिमा गरिएको त्रुटिले यो विवाद सिर्जना भइरहेको छ।
शिरलाई भनिएको छ।
अनि केपी ओलीको शेरबहादुरको गल्ती हो कि होइन? यो आत्मसमीक्षा गर्नु पर्दैन? यो गम्भीर त्रुटि गरिएको छ।
जस्तो सर यहाँले जे कुराहरू उल्लेख गर्नुभयो, महाकाली लगायत विभिन्न नदी नालाहरूको सम्झौता गर्दाखेरि एमाले र कङ्ग्रेसकै सरकार थियो र अहिले पनि ती दुईटैको सरकार छ भनेपछि अझ गम्भीर राष्ट्रघात हुने केही सङ्केत लिन सकिन्छ केही अब फेरि त्यस्तै केही हुन्छ भनेर?
होइन, होसियारी अपनाउनै पर्छ। तथापि अब 63 सदस्यीय विपक्षी दल छ, पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने जस्ता विश्वचर्चित नेताहरू त्यो विपक्षी दलको हैसियतमा हुनुहुन्छ।
उनीहरूले सजग गराउन सक्छन्, त्यो भूमिका खेल्न सक्छन्।
गजबले गजबले राम्रो कामको निम्ति धेरैजनाको आवश्यकतै पर्दैन, सङ्ख्या ठुलो कुरो हुँदै होइन। परिणाम जेसुकै आओस्, परिणाम जेसुकै आओस्,
जुन ढङ्गले परिस्थिति निर्माण भयो नि, व्यापारिक घरानामा सम्झौता भयो मध्यरातमा, यसले चाहिँ कहीँ न कहीँ यो ठुलो राष्ट्रघात हुँदैछ भन्ने सङ्केत चाहिँ, त्यो शङ्का गर्ने आधार चाहिँ छ होइन?
होइन,
छिमेकीलाई खुसी पार्ने हिसाबले काम हुँदैछ।
विदेशी दलालहरूको स्वार्थमा यो सरकार निर्माण हुँदैछ, यो त क्लियर छ। किनभने जुन जुन चर्चामा आएका छन् बैठकको प्रारम्भ र सम्झौताको अन्त्य समय, यी जो गइरहेछन् यो ठ्याक्कै दलालहरूको विशेष सक्रियतामा, विदेशी दलालहरूको विशेष सक्रियतामा गठन हुन गइरहेको यो सरकार हो।
समय हेर्नुहोस् त फेरि।
यो समीकरण हो।
कोशी हाइड्याम बनाउन भारतको निरन्तर दबाब छ, त्यो छिट्टै हुँदैछ भन्ने कुरा,
विदेशी स्वार्थलाई विशेष रूपमा सम्बोधन गर्ने बाहेक नेपाल राष्ट्र र नेपाली जनताको हितमा यो सरकारले कुनै काम गर्ला भनेर झिनो आशा पनि नगरौँ हामीले।
कुनै काम हुने छैन।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.